नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल र आज खास गरिकन हामी विश्वमा खास गरी आज विश्व कविता दिवसको रूपमा विभिन्न कार्यक्रम भइरहँदा नेपालमा के कसरी कार्यक्रम भएका छन् भन्ने सन्दर्भलाई समेट्दै अझ भन्नुपर्दा प्रथम साहित्यिक एउटा हिमाल आरोहीको रूपमा अझ त्योभन्दा पनि बढी मेची महाकाली साहित्यिक धावकको रूपमा आफ्नो जीवनलाई साहित्य र एउटा फरक सँगसँगै एउटा पृथक परिचय बनाउन सफल व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार लक्ष्मण सापकोटाज्यू, उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सर।
धन्यवाद।
अब एउटा हामीले सट्ट हेर्दाखेरि निकै नै महत्वाकांक्षी लाग्ने सपनालाई आफ्नो कर्म बनाउनु भएको छ।
हजुर,
यहाँले पर्वतारोहणको क्रममा देख्नुभएका सपना र यहीसँग जोडेर लानुभएको साहित्यको यो सङ्गम कसरी सुरुवात भयो जीवनमा, त्यसबारेमा थोरै कुरा गरौँ अनि हामी कार्यक्रममा अगाडि बढौँला।
साहित्य समाजको ऐना हो भनिन्छ, दर्पण हो भनिन्छ। साहित्यले जीवनका हरेक पक्षहरूलाई उजागर गर्नुपर्छ र आम मानिसहरूलाई सुसूचित गर्नुपर्छ र त्यो बारेमा चाहिँ ज्ञात गराउनुपर्छ। जीवनका मूल्य मान्यता जीवनभन्दा बाहिर साहित्य हुन सक्दैन। र मलाई मेरो आफ्नो अनुभवले के देखायो भने मरुभूमिका देशहरूमा मरुभूमिको साहित्य प्रमुख रूपमा लेखिएको देखिन्छ र त्यो साहित्यको प्रभावले अरबका मरुभूमिहरूमा पर्यटकहरू प्रशस्त मात्रामा गइरहेका छन्।
हजुर।
त्यो मैले अरबमै बसेर पनि अनुभव गरेको छु। र त्यसै गरी समुद्र भएका मुलुकहरूमा समुद्री किनाराको साहित्य बेजोड ढङ्गले लेखिएको हुन्छ, मान्छेहरू समुद्री किनारामा रमाइरहेका हुन्छन्। र हाम्रो देश नेपाल, जहाँ 8000 मिटरभन्दा माथिका सर्वोच्च शिखरसहित 17वटा हिमालहरूमध्ये 11वटा हिमालहरू हाम्रो हिमालय पर्वतमालामा छन् र यहाँ चाहिँ संसारभरिका हिन्दूहरूका आराध्य देव भगवान पशुपतिनाथको मन्दिर छ र संसारभरिका बुद्ध धर्मावलम्बीहरूका आराध्य देव गौतम बुद्धको जन्मस्थल लुम्बिनी छ। र संसारको प्राकृतिक रूपले अत्यन्तै सुन्दर, जहाँ शैव सभ्यताको चरम विकास भएको यो भूमि, पावन भूमि र प्राकृतिक सुन्दरता र छटाहरूले भरिपूर्ण मुलुक, संसारका मान्छेहरू नेपाल कहिले घुम्न जाने होला भनेर प्रतीक्षारत छन्। त यस्तो देशमा चाहिँ प्रमुख रूपमा हिमालको साहित्य हुनुपर्छ, लेखिनुपर्छ। त्यसमा पनि सगरमाथाको साहित्य बेजोड ढङ्गले लेखिनुपर्छ।
हजुर।
पशुपतिनाथ र गौतम बुद्ध जन्मस्थल लुम्बिनीको र गौतम बुद्धको साहित्य बेजोड ढङ्गले लेखिनुपर्छ भन्ने कुरा मलाई लाग्यो। र त्यसको निमित्त, त्यो साहित्य लेख्नको निमित्त हिमाली जनजीवन, हिमाली शेर्पाहरूको जनजीवन र हिमालको साहित्य लेख्नको निमित्त हामीहरू सक्दा हिमालय चढ्नुपर्छ, सक्दा हामी सगरमाथै चढ्नुपर्छ अनि त्यो अनुभवहरू लेख्नुपर्छ, त्यहाँको जनजीवनलाई लेख्नुपर्छ भन्ने उद्देश्य मलाई लागेको हुनाले यो उद्देश्य बोकेर म चाहिँ यो पर्वतारोहण, साहित्यिक पर्वतारोहण र अब सगरमाथाको साहित्यिक आरोहण पनि गर्ने गरी र मेची महाकाली दौडेर पार गर्दै फिल्डमा गएर विद्यार्थीहरू अहिलेको नयाँ पुस्तालाई चाहिँ हामीले कविता सुनाउनुपर्छ, साहित्यमा चाहिँ उत्साहित बनाउनुपर्छ र असल मान्छे कसरी बन्न सकिन्छ भन्ने बारेमा उहाँहरूलाई चाहिँ ज्ञात गराउनुपर्छ भन्ने उद्देश्य बोकेर मैले गरेँ।
हजुर। हजुर। आज अब विश्व कविता दिवस पनि रहेको छ। फेरि पनि कविता दिवसको अवसरमा कविज्यूलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
सम्पूर्ण देशमा रहनुभएका र विदेशमा रहनुभएका, अझ भनौँ विश्व कवि दिवसको अवसरमा, विश्व कविता दिवसको अवसरमा सम्पूर्ण कविहरूलाई हाम्रो हृदयबाट हार्दिक नमन छ, हार्दिक श्रद्धा छ र कविताको जुन किसिमले विकास भयो त्यसलाई हामीले सही तरिकाबाट चाहिँ अगाडि लान सकेका छौँ कि छैनौँ भन्ने एउटा चुनौती पनि हामी माथि छँदैछ। आज हामी यस सन्दर्भमा पनि कुराकानी गर्नेछौँ।
हजुर,
अब यो नेपाली साहित्यको विकासक्रम, अझ भन्नुपर्दा कविताको विकासक्रम र हिजो आजको अवस्थालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ अलिकति चित्रण गरिदिनुहोस् न।
कविता विधा साहित्यिक विधामा सबैभन्दा कठिन विधा हो र कविताले यस्तो मर्महरूलाई बोकेको हुन्छ, मान्छेका जीवनका दुःखद सुखद अन्तर हृदयभित्र जन्मने, बाहिर व्यक्त हुन नसकेका कुराहरू, अन्तर्मनभित्र खुम्चिरहने, व्यक्त गर्न नसकिने ती सबै खालका कुराहरूलाई चाहिँ कविले त्यो मर्मस्पर्शी ढङ्गले बाहिर उजागर गर्नुपर्छ। कविताको मुख्य विषय त्यो हो। र हाम्रो त अझ भन्यो भने लोकलयका कविताहरू हाम्रो नेपाली सन्दर्भमा अनि छन्दका कविताहरू अनि यसरी हामीले चाहिँ यसलाई बढीभन्दा बढी रूपमा लेख्न सक्यौँ भने हाम्रोपन संसारका कवि साहित्यकारहरूले चाहिँ बुझ्ने थिए। र हाम्रो आफ्नो प्रमुख कुरा के हो भनेर हामीले संसारलाई चिनाउने हो, ताकि संसारमा के भइरहेछ भनेर ल्याएर आयातित गरेर हामी त्यसमा थोपरिने होइन, मलाई त्यो लाग्छ।
हजुर,
र म संसारभरि आजको विश्व कविता दिवसको सन्दर्भमा नेपालभरिका सम्पूर्ण कवि साहित्यकारहरूलाई, कविज्यूहरूलाई र विश्वभरिका कविहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, के शुभकामना दिन चाहन्छु भने, हामीले मान्छेलाई नर्भस बनाउने, मान्छेलाई चाहिँ हतोत्साही बनाउने, मान्छेलाई दुखी बनाउने कविताहरू सिर्जना गर्ने होइन, मान्छेमा उमङ्ग भर्ने, उत्साह भर्ने अनि सकारात्मक विचार प्रस्फुटन गर्न सक्ने र चुनौतीसँग जुझ्न सक्ने किसिमका कविताहरू हामीले सिर्जना गर्नुपर्छ।
प्रगतिवादी सोचबाट। हजुर
र म चाहिँ सबै कविज्यूहरूलाई आजको यो विश्व कविता दिवसको सन्दर्भमा उहाँहरूलाई यही शुभकामना दिन चाहन्छु कि म पनि उत्साही कविताहरू लेख्छु र यहाँहरू पनि सबै उत्साही कविताहरू लेख्नुहोस्, आशावादी मान्छेलाई बनाउन सक्ने कविता लेख्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हजुर, अब यहाँको अलिकति जीवनी पढ्न पाएको थिएँ मैले, असाध्यै राम्रो छ यो। मैले पढिरहँदाखेरि थोरै समय मात्रै दिएँ मैले। यसमा लेखिएको छ इमजात से हिमशिखर पुग्दाखेरिको उहाँको अवस्था कस्तो रह्यो र सँगसँगै चाहिँ यो सन्दर्भलाई एउटा यात्रा संस्मरणको रूपमा, एउटा यात्राको रूपमा हामीले पढ्न पनि सक्नेछौँ भने व्यक्तिगत विवरण पनि यसमा सँगै राख्नु भएको छ। यसले एउटा खालको आशा र उत्साह उहाँले भने जस्तै गरी हामीले भरपूर रूपमा चाहिँ पाउन सक्छौँ, एउटा पाठ सिक्न सकिने अवस्था रहेछ। दर्शकवृन्द, अब अलिकति कुरा गरौँ यो साहित्य यात्रा सुरु गर्नुभन्दा अगाडिका दिनहरूको बारेमा। एउटा शिक्षक भएर यहाँले काम गर्नुभयो, त्यसपछि एउटा सैनिक भएर काम गर्नुभयो, विदेशमा गएर त्यसै गरी काम गर्नुभयो, पेसा परिवर्तन गर्ने क्रममा कहिले क्यासिनोको बाउन्सर भएर पनि काम गर्नुभयो।
हजुर हजुर,
यी सबै कामबाट चित्त बुझेन अथवा तपाईँलाई चाहिँ यो साहित्यले सही तरिकाबाट ट्र्याकमा ल्यायो, के भन्नुहुन्छ? के फरक छ त्यो जीवन र यो जीवनमा, के फरक पाउनु भएको छ?
मैले के कुरा बुझ्ने मौका पाएँ भने आजभन्दा 5150 वर्ष अगाडि भगवान श्रीकृष्णले के भन्नुभएको छ भन्दा जिन्दगी जीवन चाहिँ सङ्ग्राम हो। जिन्दगी सधैँ सङ्घर्षै सङ्घर्षबाट गुज्रिन्छ। त्यो सङ्घर्ष नगरी मान्छेले सुखै पाउँदैन। जिन्दगी एउटा सङ्ग्राम हो भन्नुभएको कुरा मलाई एकदमै अनुभूति भइरहेको छ, मैले त्यसलाई मनन गरिरहेको छु।
हजुर
र जिन्दगी एउटा अनुभवै अनुभव बटुल्ने एउटा त्यस्तो खालको यात्रा हो। र त्यही क्रममा मैले विद्यालय शिक्षक भएर काम गरेँ 3 वर्ष। र त्यति बेला मैले कैयौँ विद्यार्थीहरूलाई पढाएँ र त्यो पढाएको अनुभव र आफूले पढाउँदा उनीहरूले चाहिँ जे कुरा बुझाउन सकियो त्यो कुराबाट पनि म एकदम सन्तुष्ट छु। र त्यसपछि मलाई एउटै ठाउँमा अल्झिरहँदा जीवनका धेरै कुराहरूको अनुभव गर्न पाइँदैन भन्ने कुराले मलाई चाहिँ एकदमै त्यस्तो छुट्छ भन्ने लाग्यो।
हजुर, छुट्छन् जीवन जस्तो लाग्यो, अर्को पाटो जीवनको छुट्छ जस्तो लाग्यो यहाँलाई।
त्यसपछि मैले सैनिक जीवन किन नेपाल आर्मीमा भर्ना भएँ भने हामी फिजिकल फिटनेसदेखि लिएर सबै कुराहरू, लडभिडका तौर तरिकाहरू सबै सिक्नुपर्छ। किनभने जीवनमा के कुरा आइपर्छ या आइपर्दैन, जीवन गुजार्दै जाँदा, जिन्दगी बिताउँदै जाँदा मान्छेले कस्ता कस्ता कुराहरूसँग सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको ध्यान।
त्यस्तो किसिमको उत्प्रेरणा चाहिँ कहाँबाट जाग्थ्यो सर? कसरी त्यो आफूभित्र एउटा सामान्य मान्छेलाई त लगभग यस्ता किसिमका सोचहरू, म जे छु ठिकै छु, मैले जे गरेको छु ठिकै गरेको छु, चल्छ जिन्दगी, यत्तिकै सुख पाइरहेको छु भने दुःखतिर किन लाग्ने, चारतिर किन खुट्टो टेक्ने भन्ने खालको कल्पना पनि आउन सक्ने देखिन्छ। त्यो उत्प्रेरणा कहाँबाट पाउनुहुन्थ्यो?
त्यो चाहिँ मलाई सबभन्दा पहिला कुरो त मेरो बुवाबाट मैले त्यो कुरा सिकेको। मेरो बुवाले के भन्नुहुन्थ्यो भने तिमीहरू जीवनमा सकेसम्म राम्रा कामहरू गर, सकेसम्म अरूलाई सहयोग गर्ने भावना को विकास गर, अनि हामीले अरूलाई र समाजलाई राम्राभन्दा राम्रा कुराहरू अनि हक अधिकारका कुराहरूमा अरूलाई समस्या पर्दाखेरि त्यसमा चाहिँ आफूले बोलिदिने बानीको विकास गर्नुपर्छ र सकेसम्म अरूलाई चाहिँ केही न केही कुराहरू दिनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। र त्यो कुरा चाहिँ म बच्चैदेखि सुन्थेँ।
हजुर हजुर,
यद्यपि उहाँ पढालेखा हुनुहुन्थ्यो, गाउँको एउटा सामान्य किसान हुनुहुन्थ्यो, र ती कुराहरूले चाहिँ मलाई चाहिँ अगाडि बढ्न प्रेरणा जगाइरह्यो।
उत्प्रेरणा जगाइरह्यो। हजुर
र त्यसपछि मैले अघि पनि भने जीवन एउटा सङ्घर्षै सङ्घर्षको एउटा चाहिँ प्रणाली हो र हामीले जिन्दगीभर जुझिरहनुपर्छ। एउटा समस्या पार हुँदा अर्को समस्या आउँछ, त्यसले गर्दा अनुभव पनि हामी भिन्न भिन्न ढङ्गले सँगाल्नुपर्छ भनेर मैले शिक्षकको जागिर छोडिसकेपछि नेपाल आर्मीमा काम गरेँ। त्यो 5 वर्ष काम गरिसकेपछि मैले त्यहाँ रिजाइन गरेँ र त्यसभन्दा पछाडि क्यासिनोमा सिनियर बाउन्सर भएर काम गरेँ।
र त्यसपछि संयुक्त अरब इमिरेट्स युएको स्पेसल पुलिस कमान्डो फोर्समा मैले काम गरेँ। तर काम गर्दाखेरि मैले यी फरक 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 अनुभवहरू चाहिँ मैले हासिल गर्न सकेँ र यही कुराले म अबको समाजमा अबको नयाँ पुस्तालाई धेरै कुराहरूको प्रेरणा दिन सक्छु भन्ने अनुभव पनि मैले सँगालेँ। त्यसको लागि चाहिँ मैले यो मेरो काम चाहिँ परिवर्तन गर्दै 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 अलग अलग ठाउँ काम।
अब काम परिवर्तन हुने अथवा अबको रुचि परिवर्तन हुने सम्भावना चाहिँ कतिको पाउनु भएको छ?
अबको चाहिँ विषय के हो भने मैले यी जति अनुभवहरू हासिल गरेको छु, मैले अघि पनि भने म हिमाल किन चढ्दैछु, म साहित्यिक ब्यानर बोकेर सगरमाथा किन चढ्दैछु, के को लागि चढ्नुपर्छ भन्ने कुरामा अहिले कुराको सन्दर्भमा पनि अरू कुराहरू पनि खुलासा गरौँला।
हजुर
र म चाहिँ अबको बाँकी जीवन भनेको अबको नयाँ पुस्तालाई देशप्रति आशावादी बनाउने, यो देशको जिम्मेवारी हामी आफै हरेक मान्छेले बोक्न सक्छौँ भन्ने खालको एउटा चाहिँ भावना जगाउने, त्यस्तो साहित्य लेख्ने र विद्यार्थी स्कुल र कलेजहरूमा गएर नयाँ पुस्ताका अहिलेका हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई त्यो खालको एउटा चाहिँ जागरण दिने र साहित्यिक मोटिभेसन पनि गर्ने र समाजका विभिन्न कुराहरूमा जस्तो देशप्रति अहिले विभिन्न खालका नकारात्मक भावनाहरू पैदा भइरहेका छन्, हामीले नै आफ्नो देशप्रति नकारात्मक भावना पैदा गर्नु हुँदैन, त्यो खेल खेल्नु हुँदैन र यो संसारको सबभन्दा सुन्दर मुलुकलाई समृद्ध बनाउनको निम्ति सबैभन्दा पहिला असल मान्छेहरूको निर्माण गर्नुपर्छ, त्यसले मात्रै समृद्धि हासिल हुन्छ भन्ने।
हजुर हजुर। हुन्छ कविज्यू, हामीले अहिले भन्दा अघिल्ला दिनहरूमा यहाँले के कस्तो किसिमले चाहिँ जीवनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो भन्ने सन्दर्भमा जुट्यौँ। अब हामी यहाँको जुन अघिल्लो कर्म कस्तो रहनेछ र त्यसका लागि के के किसिमका चुनौतीहरू रहनेछन् भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले एउटा विश्राम। दर्शकवृन्द, विश्रामपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीलाई हेर्दै रहनुहोला। फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी प्रकृतिका कुरा गरिरहेका छौँ, साहित्यका कुरा गरिरहेका छौँ, सँगसँगै कृतिमानी र कृतिमानीसँग आफ्नो उत्साहका कुरा गरिरहेका छौँ। सारा संसारमा एउटा किसिमको उत्साह छरिएको हुनुपर्छ र त्यही उत्साहका साथ चाहिँ सबैले उत्साहित भएर बाँच्न सक्नुपर्छ भन्ने खालको एउटा अभिप्रेरणा जाने खालको कुराकानी पनि हामीले गरिसकेका छौँ। आज हामीसँग हिमाल आरोही तथा साहित्यिक मेची महाकाली धावक हुनुहुन्छ, जसले चाहिँ साहित्यको माध्यमबाट हिमाल र नेपालमा रहेका सम्पदाहरूको माध्यमबाट विश्वमा चाहिँ नेपाललाई चिनाउन सकिन्छ, नेपालीहरू कुनै पनि काममा पछाडि पर्दैनन् भन्ने खालको एउटा आवाजका साथ चाहिँ आफ्ना कार्यहरू गरिरहनु भएको छ। आउँदो चैत्र 23 गतेबाट उहाँ लुक्लाबाट चाहिँ सगरमाथा आरोहणको लागि एउटा प्रयासमा हुनुहुन्छ र यही जुन अवस्था रहेको छ त्यसलाई हामी उहाँलाई एउटा विशेष शुभकामना पनि आजका दिनमा दिन चाहन्छौँ। आज विश्व कविहरूको चाहिँ कविता दिवस रहेको छ र अब कविता दिवसको अवसरमा हामी जुटिसकेको सन्दर्भमा एउटा कविता त सुन्नुपर्छ। फेरि पनि स्वागत गर्दै कविता सुन्न चाहन्छु यहाँबाट।
मैले अघिल्लो वर्ष
हजुर
मङ्सिर 10 गते मेरापिक हिमालको 6654 मिटर अग्लो मेरापिक हिमालको सफल साहित्यिक आरोहण गरेको थिएँ र मैले त्यहाँ 3-4 वटा कविता त्यहाँको हिमालको टाकुरामा उभिएर वाचन गरेको थिएँ र त्यसले मलाई नेपालमा हिमालमा उभिएर कविता वाचन गर्ने पहिलो कविको रूपमा पनि चिनाएको छ।
हजुर हजुर।
र त्यही सन्दर्भको एउटा निराश मान्छेहरूको निम्ति उत्साह भर्न सकिने किसिमको एउटा कविता छ।
राष्ट्रिय कृतिमानी थियो यो।
हजुर, यो कविता छ जीवन शीर्षकको।
हजुर
यो कविता म सुनाउन चाहन्छु।
हजुर
नदीहरू धरतीमा गहिरिएर बगिरहेका छन्, नदीहरू धरतीमा गहिरिएर बगिरहेका छन्, यिनीहरूको वेगलाई रोक्न कैयौँ चट्टानहरू तेर्सिएका छन्, कैयौँ पहराहरू तेर्सिएका छन्, तर यो नदी हो।
हजुर।
चट्टानहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ नदीसँग, पहराहरूलाई फोरेर बग्न सक्ने क्षमता हुन्छ नदीसँग, त्यसैले यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत। जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन्, जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन्, यिनीहरूको वेगलाई रोक्न कैयौँ समस्याहरू तेर्सिएका छन्, कैयौँ अप्ठ्याराहरू तेर्सिएका छन्, तर यो जीवन हो। समस्याहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ जीवनसँग, अप्ठ्याराहरूलाई पन्छाउँदै बग्न सक्ने क्षमता हुन्छ जीवनसँग, त्यसैले यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत।
असाध्यै राम्रो। यो एउटा तागतले अर्को तागतलाई जोड्नका लागि साहित्य चाहिँ जुन भनिन्छ नि, रवि नपुगेको ठाउँमा कवि पुग्छन् भन्ने जस्तै अब कविता सगरमाथाको चुचुरोबाट पनि वाचन हुने भएको सन्दर्भमा हामी जुट्नेछौँ।
हजुर हजुर,
राष्ट्रिय गान पनि सँगै यहाँले गाउने एउटा खालको वचन, आत्मवचन दिनुभएको छ भनौँ यति बेलासम्म होइन।
हजुर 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 हजुर
यो कतिको गाह्रो छ यो? अब सगरमाथाको शिखरमा पुगिसकेपछि अक्सिजन मास्क नलाइकन अलिकति सम्झिँदाखेरि हामीलाई डर लागिरहेको छ होइन। सन्दर्भ फेरि पनि त्यही नै छ।
हजुर
त्यहाँ पुगेर विदाउट मास्क, अक्सिजन मास्क यहाँले कविता वाचन गर्ने, राष्ट्रको गीत गाउने भन्ने कुराहरू गर्नुभएको छ।
हजुर हजुर।
यसको यो कुरालाई चाहिँ अलि असहज हुन सक्छ, अलिकति अप्ठ्यारो हुन सक्छ कि भन्ने खालको विचार आउँदैन मनमा?
कठिनाइ हुन्छ। मैले सगरमाथाको चुचुरोमा उभिएर अक्सिजन मास्क खोलेर कविता वाचन गर्ने, राष्ट्रिय गान गाउने जुन कोसिस गरिरहेको छु त्यो म गर्न सक्छु भन्ने लाग्छ। किनभने मैले मेरापिक हिमालको उचाइमा उभिएर 5-6 वटा कविताहरू वाचन गरेको छु र मलाई त्यति बेला गाइड गर्नुहुने गाइडले पनि यो सन्दर्भको बारेमा जाँच गर्नुभएको छ र शिखरमा, सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा उभिएर म एक दुईवटा कविताहरू वाचन गर्न सक्ने क्षमता राख्छु भन्ने कुरो मलाई पूर्ण विश्वास छ र उहाँले त्यसो भन्नुभएको छ।
हजुर हजुर, अब यो अन्तर्राष्ट्रिय कृतिमान पनि रहन जानेछ।
हजुर।
यसरी चाहिँ कुनै पनि देशबाट कविहरू आफै गएर आफ्ना कृतिहरू चाहिँ वाचन गरेको सन्दर्भ छैन हामीसँग, वर्ल्ड रेकर्डमा त्यो पाइँदैन।
छैन छैन। हजुर
एउटा कृतिमानीको भूत सवार हो अथवा आफू अलिकति डायबिटिजको पेसेन्ट पनि हुनुहुन्छ, त्यहाँ केही तलमाथि अप्ठ्यारो भयो भनेदेखि जीवन मरणको कुरा हुन सक्छ।
हजुर
हामीले त्यस्तो नसोचौँ, तथापि यति बेला हामी प्रगतिवादी सोच भएका कविसँग छौँ।
हजुर हजुर हजुर।
यो रिस्कलाई साहित्यको उठानका लागि राख्नुभएको, आफ्नो परिचय र आफ्नो एउटा जीवनको प्रवर्धनका लागि ठान्नु भएको हो, के हो यो?
यो के हुन्छ भने जब लडाइँ सुरु हुन्छ, लडाइँमा चाहिँ सेना नायक दर्बिलो ढङ्गले प्रस्तुत हुन सकेन भने त्यो युद्ध हारिन्छ। त्यसो हुनाले यो मैले यसलाई नेपाली साहित्यिक जगतको चाहिँ एउटा त्यस्तो खालको एउटा युद्धको रूपमा, चुनौतीको रूपमा हेरेको छु। हामी नेपाली साहित्यकारहरू सर्वोच्च शिखरमा उभिन सक्छौँ, सर्वोच्च शिखरमा पुग्न सक्छौँ र सर्वोच्च शिखरमा गएर अन्तर्राष्ट्रिय कीर्तिमानका यी विषयहरू चाहिँ पुरा गर्न सक्छौँ भनेर विश्व जगतलाई सर्वोच्च शिखरमा उभिएर सन्देश दिने यो मेरो प्रयत्न हो। यसलाई केही दुस्साहस पनि बोक्नै पर्ने हुन्छ, किनभने हाम नफालिकन पार हुन सकिँदैन।
हजुर हजुर
त्यसले गर्दा म आफूसँग भएको तालिम, ट्रेनिङ, क्षमता ती सबै कुराहरूलाई चाहिँ म त्यहाँ भरपुर प्रयोग गर्नेछु र त्यहाँबाट म विश्व जगतलाई नेपाली साहित्यको बारेमा सर्वोच्च शिखरमा उभिएर कविता वाचन गरेर आफ्ना कृतिको विमोचन गरेर यी आदि प्रक्रियाद्वारा चाहिँ म त्यो सन्देश चाहिँ संसारलाई दिन चाहन्छु।
हजुर
यसमा रिस्क त हुन्छ नै, रिस्क मोल्नै पर्छ।
हजुर।
रिस्क नमोलिकन त्यो उचाइ हासिल गर्न सकिँदैन।
देवकोटा, भानुभक्त आचार्य लगायतका अग्रज हाम्रा कविहरूप्रतिको यहाँको सम्मान हामीले देखिसकेका छौँ।
हजुर हजुर। सम्मान।
नव कविहरूप्रति चाहिँ यहाँको धारणा कस्तो छ कविजी?
मेरो धारणा के हो भने हरेक विषयलाई जोगाएर राख्नको निम्ति काँध थाप्ने जमात चाहिन्छ, त्यो भनेको नयाँ पुस्ता नै हो। र म अहिलेको युवा पुस्तालाई जो 20-25 वर्षको उमेरमा पनि कठिनभन्दा कठिन काम गर्न सकिँदैन कि भन्ने एउटा भावना कसै कतिमा जाग्छ नि, त्यो कुरा चाहिँ म यो 50औँ वर्षको उमेरमा पनि यी कामहरू गरिरहेको छु भनेर अहिलेको नयाँ पुस्तालाई म अझ हौसला चाहिँ दोब्बर बनाउने, हौसला धेरै बढाउने काममा चाहिँ लागि परेको यो मेरो यो कामहरूले म त्यो चाहिँ अहिलेको नयाँ पुस्तालाई चाहिँ हामी जटिलभन्दा जटिल, कठिनभन्दा कठिन कामहरू यदि आँट्यौँ भने, दिमागी तागतलाई चाहिँ बरकरार गऱ्यौँ भने, राख्न सक्यौँ भने हामी गर्न सक्छौँ भनेर त्यो सन्देश दिने हो।
हजुर हजुर, गर्न सक्छौँ। हजुर, अब तयारी यो एउटा खालको तपाईँको शारीरिक तयारी हुने भयो, मानसिक तयारी हुने भयो, सँगसँगै सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक रूपमा पनि हामी मजबुत र तयार हुन जरुरी भइसकेको छ।
हजुर हजुर हजुर।
आर्थिक तयारी पुरा भइसकेको छ?
अब आर्थिक तयारीको धेरै पाटा चाहिँ हामीले तयारी गरिरहेका छौँ र हजुर यो हजुर हजुर हजुर।
हजुर, लगभग 1 करोडको हाराहारीमा खर्च हुन सक्ने एउटा सम्भावना छ।
अब यसमा चाहिँ के छ भने मैले प्रधानमन्त्रीको कार्यालयमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर गङ्गाप्रसाद उप्रेतीले सिग्नेचर गरेर एउटा पत्र पठाउनु भएको छ। त्यो मैले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा पुर्याएको छु आर्थिक सहयोगको निमित्त।
हजुर
र यो सगरमाथामा कीर्तिमानी र विश्व कीर्तिमानी आरोहणहरू गर्नेहरूको निम्ति समय समयमा क्याबिनेटले पनि पचासौँ लाख पैसाहरू चाहिँ दिएको नजिरहरू छन् यो आरोहणको निम्ति।
हजुर हजुर
र मैले पनि यो आर्थिक सहयोग जुन नपुग भइरहेको अवस्था छ त्यसलाई चाहिँ पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाट मलाई त्यो सहयोग प्राप्त हुन्छ र विभिन्न साहित्यिक वृत्तका चाहिँ साथीभाइहरूबाट, सानातिना सङ्घ संस्थाहरूबाट पनि यो आर्थिक सहयोग चाहिँ मलाई जुन नपुग अहिलेसम्म मलाई चाहिँ 25 लाखको जुन नपुग्छ त्यो चाहिँ पक्कै पनि पुरा हुन्छ भन्ने आशामा छु म।
हजुर, बाट पनि। हजुर हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। आज विश्व कविता दिवस भइरहँदा हामीले सगरमाथालाई जोडेर, गौतम बुद्धलाई जोडेर, श्री पशुपतिनाथ देवलाई जोडेर एउटा खालको शुभकामना, शुभ अपेक्षा गरेका छौँ। तपाईँका मार्फतबाट चाहिँ राष्ट्रले एउटा विभूति फेरि पनि जन्माओस्, फेरि पनि यो कर्म जुन राष्ट्रिय कृतिमान र अन्तर्राष्ट्रिय कृतिमानका लागि यहाँ जुझ्नु भएको छ, लागि पर्नु भएको छ, त्यसको चाहिँ विशेष शुभकामना दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले अघि पनि सन्दर्भहरूमा प्रसङ्गहरूमा कुराकानी गरेँ। म चाहिँ कुनै पनि देशको नागरिकले उसको सबभन्दा ठुलो कर्तव्य के हुन्छ, प्रमुख कर्तव्य के हुन्छ भने आफ्ना जिन्दगीका निजी जीवनका अनेक कुराहरूलाई परिपूर्ति गर्दै जीवन सङ्घर्षमा अगाडि बढिरहँदा उसको मुलुकप्रतिको दायित्व प्रमुख रूपमा हुन जान्छ। त्यो दायित्व बोध हुनुपर्छ र हरेक मान्छेहरूमा म एक दिन मरेर जाने मान्छे हुँ भने मृत्युबोधको चेतना हुनुपर्छ र त्यो साहित्यले त्यो चेतना जागृत गराइदिनुपर्छ। जब मान्छेलाई मृत्युबोधको चेतना हुन्छ त्यसपछि ऊ असल कर्ममा लाग्छ। जब मान्छे म कहिल्यै मर्दिनँ कि क्या हो भन्ने ठाने भने उसले धेरै खालका अधर्महरू, धेरै नराम्रा कामहरू आफ्नो व्यक्तिगत सुख शैलीको लागि मात्रै ऊ सोचेर अगाडि बढ्ने हुन्छ। त्यसले गर्दा म हरेक मान्छेमा मृत्युबोधको चेतना हुनुपर्छ र मैले बाँचुन्जेलसम्ममा आफ्नो लागि राम्रो काम गर्दा गर्दै, आफ्नो परिवारको निम्ति गर्दा गर्दै पनि समाज र देशको निम्ति राम्रा कामहरू गर्नुपर्छ। यो मुलुकप्रतिको चाहिँ एउटा जुन उत्तरदायित्व बोध हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले सम्झाउनुपर्छ भन्ने कुरो म सन्देश दिन चाहन्छु। र म यो सर्वोच्च शिखर सगरमाथाको विश्वको पहिलो साहित्यिक ब्यानरमा हुने यो आरोहणलाई म सफलतापूर्वक सम्पन्न गर्नेछु र त्यसपछि मेरो बाँकी जीवन चाहिँ मैले अघि पनि भने देश र जनताको निमित्त, अहिलेको नयाँ पुस्तालाई मुलुकप्रति आशावादी बनाउनको निम्ति र यो महामारीको रूपमा अहिले जुन फैलिरहेको बढिरहेको डायबिटिज छ, मधुमेहको जुन महामारी फैलिरहेको छ, यसको निम्ति जनचेतना अभिवृद्धि गर्नको निम्ति म लागि पर्नेछु भन्ने मैले यो कुरा चाहिँ सबैमा जाहेर गर्न चाहन्छु।
हजुर हजुर हजुर, यहाँले दिनुभएको समयप्रति हामी एकदमै आभारी छौँ। सबैभन्दा ठुलो कुरा त सगरमाथा आरोहणपछि फेरि पनि यस्तै संवादका लागि हामीले अवसर पाउनेछौँ भन्दै यहाँलाई विशेष शुभकामना टक्र्याउँछौँ।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई प्राइम डिबेट कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।